सकियो प्रियहरू। अब तपाईँ र मलाई परमेश्वरले यसैको लागि चुन्नु भएको हो। म यसैको लागि तपाईँहरूलाई प्रोत्साहन दिन आएको। हालेलुया। जतिजना यहाँ सेवाकाईको लागि समर्पित हुनुहुन्छ, तपाईँको लागि परमेश्वरले माथि जीवनको पुस्तकमा नाउँ लेखेर राख्नु भएको छ। कसैले एक गिलास पानीसम्म पनि दिन्छ भने त्यसको पनि म हिसाब राख्नेछु भनेर प्रभुले भन्नुभएको छ। आज यसरी पुलपिटमा वचन बाँड्दै गरेको त प्रभुले कति हो कति राखिदिनु भएको छ मेरो लागि। हालेलुया। तपाईँ आज आराधनामा होइन, यो बाबुलाई देख्दा म त यति खुसी लाग्यो, यति सानो उमेरमा पनि यति जोसिलो गिटार बजाइराख्नु भएको थियो, यति खुसीले नाचिराख्नु भएको थियो, कस्तो आशिष होला बाबु, तिम्रो लागि परमेश्वरले ठुलो इनाम राखिदिनु भएको छ। अझै अगाडि बढ्दै जानु, प्रोत्साहन। हालेलुया। हेर्नुहोस् है, प्रोत्साहन, तपाईँहरूमा प्रोत्साहन, तपाईँको मिठो बोलीले एकले अर्कालाई, बहिनी तपाईँ आज फलानु मण्डलीमा अगुवा मिटिङमा सामेल भएर आउनुभयो, अब तपाईँले सिकेको कुरा मण्डलीमा सिकाउँदै हुनुहुन्छ, तपाईँको लागि म प्रार्थना गर्दैछु है। प्रोत्साहन। हेर्नुहोस् है, तपाईँ र म चाहिँ प्रोत्साहन दिने विश्वासी बन्यौँ भनेदेखि परमेश्वरले तपाईँ र मलाई ठुलो आशिष दिनुहुन्छ। पावलले थेसलोनिका मण्डलीलाई के भन्नुभएको छ हेर्नुहोस् त, पहिलो थेसलोनिकी मण्डली, सरी, पहिलो थेसलोनिकी 5 अध्यायको 11 पदमा यसरी प्रभुको वचनले भन्नुहुन्छ। हालेलुया। मेरो समय एकदमै अगाडि गइराखेको छ, माफ गर्नुहोला, मैले अलि लामो समय लिएँ भने पनि तपाईँहरूले मलाई आफ्नै ज्वाइँ सम्झेर क्षमा गरिदिनु होला है। प्रभुको वचनले के भन्छ हेर्नुहोस् है, पहिलो थेसलोनिकीको पत्र 5 अध्यायको 11 पद। यसकारण हेर्नुहोस् है, यसकारण भनेको मतलब अझै हामी बाँकी नै रहेछौँ प्रोत्साहन दिनको लागि है। हेर्नुहोस् त, यो तपाईँले लगाइदिनु भएको खादा पनि, यो पनि प्रोत्साहनकै स्वरूप हो होइन। म यो खादा लाउने योग्यको मानिस नै थिइनँ, हेर्नुहोस् है, म यो खाता लाउने योग्यको मानिस होइन, तर आज म परमेश्वरको नाउँले धेरै ठाउँमा यसरी प्रोत्साहन पाएको छु प्रियहरू है। यो रुपियाँले किन्दा सस्तो होला, तर मेरो लागि यो धेरै ठुलो अमूल्य चिज हो। म यो लायकको थिइनँ प्रियहरू, तर परमेश्वरले आज मलाई यो पुलपिटमा उभिएर यसरी परमेश्वरको वचन बोल्ने व्यक्ति बनाउनु भयो। यो मेरो लागि प्रोत्साहन हो, मण्डलीले दिएको प्रोत्साहन हो, उपहार हो प्रियहरू। यसकारण म भोलेटार मण्डलीलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। पावलले पनि थेसलोनिका मण्डलीका मानिसलाई के भन्नुभएको छ? यसकारण है, यसकारण एउटाले अर्कोलाई प्रोत्साहन दियो र एउटाले अर्कोलाई दरिलो पार्ने काम गर। प्रोत्साहनले के गर्दो रहेछ? दरिलो पार्ने काम गर्दो रहेछ। एउटा निराशमा भएको दिदीबहिनीलाई तपाईँले केही बोलिदिनु भयो भने त्यो दिदीबहिनी उठेर होइन परमेश्वरको महिमा गर्ने व्यक्ति बन्दो रहेछ, सङ्गति आउने विश्वासी बन्दो रहेछ, होइन र? परमेश्वरको वचनले भनेको, मैले भनेको होइन है। दाजुभाइहरूको क्षेत्रमा कतिजना व्यवसायमा चुर्लुममा डुबेर निराश हुनुभएको छ होला, तपाईँले गएर भरे गएर प्रार्थना गरिदिनु न, भन्नुहोस् भाइ म तपाईँको लागि प्रार्थना गर्छु, आउनुहोस् न बसेर प्रार्थना गर्नु, हात समाउनुहोस्, अँगालो मार्नुहोस् र भन्नुहोस् भाइ तपाईँ निराश नहुनु होला, तपाईँको एउटा ढोका बन्द भएको छ, परमेश्वरले चारवटा ढोका खोलिदिनु भएको छ, खोलिदिनुहुन्छ। उहाँमा असम्भव केही पनि छैन। लुका 1:37 त्यही वचन भन्छ, यो मानिसको लागि असम्भव होला तर परमेश्वरको लागि कुनै पनि कुराहरू असम्भव नै छैन। हालेलुया। तपाईँले पृथ्वीको यल्लो छेउ देख्नु भएको छ? कहाँ हो कहाँ हो? पल्लो छेउ देख्नु भएको छ? आज अमेरिकामा रात परिराखेको छ, हामीले देख्दै देखेको, तर परमेश्वर उहाँ पनि निगाह राख्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। हेर्नुहोस् है, विश्वको जुनसुकै क्षेत्रमा पनि उहाँ आफ्नो निगाह राख्न सक्नुहुने परमेश्वर हुनुहुन्छ र तपाईँ र मेरो भित्रपट्टि यो छालाले बेरेको हृदयलाई पनि जान्नुहुने परमेश्वर हुनुहुन्छ। कस्तो अचम्मको छ। यसकारण प्रोत्साहन दिउँ प्रियहरू। प्रोत्साहनले चाहिँ तपाईँ र मलाई के पार्ने रहेछ? दरिलो र बलियो पार्ने काम गर्दो रहेछ। के भन्छ बाइबलले हेर्नुहोस् है, यसकारण एउटाले अर्कोलाई प्रोत्साहन देऊ र एउटाले अर्कोलाई दरिलो पार्ने काम गर, जस्तो अहिले मण्डलीले गरिराख्नु भएको छ। हालेलुया। तपाईँको लागि परमेश्वरले ठुलो इनाम राखिदिनु भएको छ। र परमेश्वरको वचन दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 1 पदले के भन्छ? हाम्रो यो शरीर, हाम्रो यो पार्थिव शरीर, हामीले देखेको यो शरीर, हामीले माया गरेको यो शरीर ढलेर गए तापनि स्वर्गमा परमेश्वरले अनन्तसम्म दिनुहुने परमेश्वरले घर बनाएर राखिदिनु भएको छ अरे। तपाईँ र मलाई यो संसारको बिल्डिङ, यो संसारको जायदाद, प्रपर्टी होइन, एक दिन सबै कुरा छोडेर जाने हो, रित्तिएर जाने हो, यो झिलिमिली संसार पनि छोडेर जाने हो प्रियहरू। अन्त्यमा तपाईँ र म यसरी परमेश्वरको काम गर्दै गयौँ भने परमेश्वरले तपाईँ र मलाई उहाँ माथि एउटा ठुलो घर बनाएर राखिदिनु भएको छ। हजारौँ मान्छे गए पनि अट्छ, त्यहाँ अंशबन्डाको कुरा हुँदैन, त्यहाँ सासु बुहारीको कुरा हुँदैन, त्यहाँ भाइ भाइ भतिजाको कुरा हुँदैन, कसैलाई बाँड्नु पर्दैन, परमेश्वरले सबैलाई बराबरी गरेर दिन सक्नुहुन्छ। हालेलुया। प्रभुलाई महिमा भएको छ है। हेर्नुहोस् त परमेश्वरको वचनले के भन्छ। र अझै हामी हेर्नेछौँ प्रेरितको पत्र 11 अध्यायको 19 देखि 26 पदसम्म गएर हेऱ्यौँ भने पहिलो शताब्दीमा जब मण्डली स्थापना भएको थियो त्यहाँनिर यो पद हामी नपढौँ, तपाईँहरू रेफरेन्सको लागि लेखेर राख्नुहोला, हामीसँग समय निकै अगाडि गइसकेको छ।
तर त्यो एन्टिओखियामा चाहिँ के गर्यो भन्दा जब प्रभु येशू ख्रीष्ट पिताको घरमा जानुभयो, स्वर्ग जानुभयो होइन, अनि मण्डलीमा चाहिँ मानिसहरू छरपष्ट भए। अनि उनीहरू ठाउँ ठाउँमा जहाँ जान्थे त्यहाँ परमेश्वरको वचनहरू प्रचार गर्दै हिँड्थे। जहाँ जहाँ मानिसहरूलाई भेट्थे त्यही परमेश्वरको प्रेम देखाउने गर्थे। अनि जब उनीहरू एन्टिओखियामा पुगे त्यहाँ पहिलो पटक एउटा मण्डली स्थापना भयो। प्रियहरू हेर्नुहोस् है, पहिलो पटक एउटा मण्डली स्थापना गरे एन्टिओखियाको मण्डली। हामी पछि प्रकाशको पुस्तकमा पनि पढ्न पाउँछौँ यो मण्डलीको बारेमा। अनि त्यो मण्डलीमा गएर प्रभुका चेलाहरू गएर यति मजाले सङ्गति गरे, यति मजाले सङ्गति गरे, उनीहरू एकले अर्कालाई उत्साह दिए। हालेलुया। हेर्नुहोस् है, एकले अर्कालाई उत्साह दिए। अझै प्रेरित 2:42 भन्छ उनीहरू त सँगसँगै बसेर रोटी भाँच्थे, सँगै खान्थे, तेरो मेरो भन्ने नै थिएन होइन, केही पनि तेरो मेरो भन्ने नै थिएन, सबै प्रेरितको चरणमा ल्याएर राखिदिन्थे। अचम्मको कुरा भएको थियो। तर प्रेरित 11 अध्यायमा आइसकेपछि चेलाहरूले मण्डलीका मानिसहरूलाई होइन, ती मानिसहरूलाई जसलाई परमेश्वरको वचन सुनाए तिनीहरूलाई भेटघाट गरे, उत्साह दिए, प्रोत्साहन दिए, परमेश्वरको प्रेम देखाए। र पहिलो पटक त्यही नै ती चेलाहरूलाई ओहो बाप्रे, यी मानिस त बल्ल विश्वासी रहेछन्, यिनीहरू त क्रिस्चियन रहेछन्, यिनीहरू त प्रभुलाई बोकेर हिँड्ने मान्छे रहेछन् भनेर उनीहरूले ताली बजाए। हालेलुया। तपाईँ र म पनि त्यस्तै विश्वासी बन्नुपर्छ है, तपाईँ र म पनि त्यस्तै विश्वासी बन्नुपर्छ। आउनुहोस्, परमेश्वरको वचनले के भन्छ? व्यवस्थाको पुस्तक 3 अध्यायको 28 पद। हालेलुया। प्रभुको वचन हामी अझै पढ्दै पढ्दै जानेछौँ। परमेश्वरको वचनले हामीलाई अझै आशिषमा लानुहुनेछ र तपाईँ र म चाहिँ के हुनेछौँ? आशिषित व्यक्ति बन्नेछौँ। हालेलुया। तर म छिटो छिटो पढ्नेछु, तपाईँहरू लेख्नुहोला है। तर यहोशूलाई आज्ञा दे, तँसँगै भएको सहकर्मीलाई, तिम्रो छेउमै भएको दिदीबहिनीलाई, यता छेउमै भएको हाम्रो बुवा दाजुभाइ दिदी दाजुभाइहरूलाई, सँगै भएको मानिसलाई के भन्, के भन्छ बाइबलले? तर यहोशूलाई आज्ञा दिए र त्यसलाई प्रोत्साहन दिएर साहसिलो बना। के को लागि? तपाईँलाई थाहा छ, यहोशूको पुस्तक 3 अध्यायमा आइसकेपछि यहोशूलाई कनान देश जानको लागि यर्दन पारी इजरायलीहरू लैजानको लागि। हालेलुया। अब तपाईँले यो मिदिम तपाईँले सम्झनुहोस्, तपाईँको लागि दिएको यर्दन हो। हालेलुया। यो मिदिम तपाईँ हो पारिपट्टि गाउँमा देख्दै हुनुहुन्छ नि, तपाईँलाई दिएको कनान हो प्रियहरू। अब तपाईँ र मेरो जिम्मा छ मिदिम पारिपट्टि तपाईँ कसले लाने? तपाईँ र मलाई चुनौती छ प्रियहरू। मिदिम पारी कसले लाने? माथि बाङ्रे कसले लाने? होइन, लामसदी कसले लाने? होइन, त्यहाँ त धेरै सच्चाइमा मानिसहरू झुटो शिक्षामा लागिराखेका छन् प्रियहरू। त्यहाँ त परमेश्वरको वचन बङ्गाएर हिँड्दैछन्। त्यहाँ त बप्तिस्मा लिनै पर्दैन भन्दैछ, जहाँ त प्रभु येशू ख्रीष्टले पानीमा डुबेर यूहन्नासँग बप्तिस्मा लिनुभएको छ। होइन, प्रभुले मेरो दुःखलाई सम्झना गर भनेर प्रभु भोज राखिदिनु भएको छ। यो त पर्दैन भन्दैछन् मानिसहरू। तपाईँ र मेरो जिम्मा हो प्रियहरू, ती मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउनु। यस कारणले परमेश्वरको वचनले के भन्छ? त्यसलाई प्रोत्साहन दिएर साहसिलो बना। प्रोत्साहनले साहसिलो बनाउँदो रहेछ। अघि हामी हेर्दै थियौँ दरिलो बनाउने काम गर्दो रहेछ, होइन? थेसलोनिकीको पत्रमा हामी हेर्दै थियौँ त्यहाँ त दरिलो बनाउने काम गर्दो रहेछ। अर्को कुरा प्रोत्साहनले साहसिलो बनाउने काम गर्दो रहेछ, किनकि त्यसैले नै यी मानिसहरूलाई पारी, होइन, यर्दनको पारी, जहाँ यहोशूको पत्र 3 अध्यायमा लेखेको छ, उसले यर्दनको पारी लैजानेछ। हालेलुया। प्रभुलाई महिमा भएको छ। हेर्नुहोस् है, अनि तैँले लैजानेछ र तैँले देख्न लागेको त्यो देश तिनीहरूलाई अधिकार गर्न लाउनेछ। यसकारण तिमीहरू बेत होरोननिरको बेसीमा बस्यौ। हालेलुया। प्रभुलाई महिमा भयो। यसकारण यो मण्डली परमेश्वरले आज यो भोलेटारको बजारको छेउमा राखिदिनु भएको छ, ताकि तपाईँहरू सबैजना ओर्लिएर गएर त्यो बजारलाई झ्याप्पै परमेश्वरको प्रेमले छोपिदिनुहोस्, भरिदिनुहोस्, डोराउनुहोस्, अनि परमेश्वरको राज्यको काम हुनेछ। तपाईँहरू सबैजनालाई परमेश्वरले प्रशस्तै मात्रामा आशिष दिनुहुनेछ। हालेलुया। प्रभुलाई महिमा भएको छ है। अब हामी तेस्रो चरणमा जाउँ। तेस्रो चरण तपाईँ र मैले पालन।